कपिलवस्तुको विजयनगर गाउँपालिका 4 बरगदीमा अवस्थित रामनारायण मोहम्मद युसुफ आधारभूत विद्यालयमा विद्यार्थीलाई न्यानो कपडा वितरण गरिएको छ। बाँकी समाचार अबको क्रममा।
कपिलवस्तुको विजयनगर गाउँपालिका 4 बरगदीमा अवस्थित रामनारायण मोहम्मद युसुफ आधारभूत विद्यालयमा विद्यार्थीलाई न्यानो कपडा वितरण गरिएको छ। विजयनगर 2 मगरघट्टा निवासी युवा समाजसेवी गगन कुमार मिश्रले बाल विकास केन्द्रका विद्यार्थीलाई न्यानो कपडा उपलब्ध गराउनु भएको हो। आइतबार विद्यालयमा आमा रेखा मिश्र र छोरा गगन कुमार मिश्रले न्यानो कपडा वितरण गर्नुभएको हो। विद्यालयका प्रधानाध्यापक सम्झना गौतमले बाल विकास केन्द्रमा अध्ययनरत 25 जना विपन्न परिवारका बालबालिकालाई न्यानो कपडा, स्वेटर र टोपी वितरण गरिएको जानकारी दिनुभयो। उहाँले चिसो मौसमलाई मध्यनजर गर्दै समाजसेवी मिश्र परिवारले विद्यार्थीलाई शीतलहरबाट बच्न राहत हुने उद्देश्यले विद्यार्थीलाई न्यानो कपडा प्रदान गरेको बताउनुभयो। कार्यक्रममा वडा नम्बर 4 का वडा अध्यक्ष तिलकराम कडेलले बालबालिकालाई नियमित रूपमा विद्यालय पठाउनु पर्नेमा जोड दिनुभएको छ। विद्यालयलाई राम्रो र व्यवस्थित बनाउन अभिभावकको महत्त्वपूर्ण भूमिका भएको बताउँदै शैक्षिक सुधारका लागि चासो र लगाव बढाउनु पर्ने उहाँले बताउनुभयो। उहाँले आफ्ना छोराछोरीलाई नियमित सफा सुग्घर बनाई विद्यालय पोसाकमा अनिवार्य विद्यालय पठाउन समेत आग्रह गर्नुभयो। यस्तै गाउँपालिकाका शिक्षा शाखा प्रमुख हरिहर बेलवासीले मिश्र परिवारले विपन्न परिवारका बालबालिकालाई शीतलहरको बेलामा न्यानो कपडा वितरण गरेर अनुकरणीय कार्य गरेको भन्दै प्रशंसा गर्नुभयो। उहाँले जन्मदिनमा केक काटेर पार्टी प्यालेसमा भोज भतेर गरेर फर्जुल खर्च गर्नुभन्दा बालबालिकालाई कपडा उपलब्ध गराएर मिश्र परिवारले नमुना काम गरेको बताउँदै सबैलाई सामाजिक कार्यमा सरिक हुन प्रेरणा प्रदान हुने बेलवासीले बताउनुभयो। यसैगरी नेपाल पत्रकार महासंघ कपिलवस्तु शाखाका सचिव सनिउल्ला धोबीले भौतिक र शैक्षिक अवस्था कमजोर भएका विद्यार्थीलाई माथि उठाउन सबैले आफ्नो ठाउँबाट लाग्नुपर्ने बताउनु भएको हो। उहाँले अभिभावकले छोराछोरीमा लगानी गर्न आवश्यक रहेको बताउँदै शिक्षित परिवार र सभ्य समाज निर्माणका लागि बालबालिकाको पढाइमा लगानी गर्नुपर्नेमा जोड दिनुभयो। विद्यालयका प्रधानाध्यापक सम्झना गौतमले चिसो मौसममा विद्यार्थीलाई न्यानो कपडा उपलब्ध गराई सराहनीय कार्य गरिएको भन्दै समाजसेवी गगन कुमार मिश्र र मिश्र परिवारलाई धन्यवाद व्यक्त गर्नुभएको हो। यस्तै नौलो कार्य हुनुपर्ने र फर्जुल खर्चको सदुपयोग हुने उचित ठाउँ र प्रेरणा दिने कार्यमा लगानी आवश्यक देखिएको गौतमले बताउनुभयो। कार्यक्रममा गाउँपालिकाका शिक्षा अनुगमन संयोजक सुरेन्द्र मिश्र, शिक्षा समितिका सदस्य गोमा खड्का, पूर्व प्रधानाध्यापक दुर्गाप्रसाद मिश्र र विद्यालय व्यवस्थापन समितिका अध्यक्ष मलहु खटिक लगायतले सम्बोधन गर्नुभएको थियो।